आइपुग्नुहुन्छ, आउनुहुन्छ होला सायद।
आउनु होला सायद है। हस्, thank you.
हस् हस् हस्, नमस्कार।
हाम्रो
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँनिर लोकेन्द्र फागु धरान 11को वडा अध्यक्ष र धरान 16को वडा अध्यक्ष लगायत यहाँनिर निकै नै यहाँनिर आउनुभएको छ। हाम्रो सरहरू निकैजना नै यहाँ आउनुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर देख्न सकिन्छ, यहाँनिर उहाँहरूले चाहिँ
यहाँ घुम्ने टाँसेको रहेछ कि
ए
यो लक हुन्छ कि यस्तो, यो टेढिएको हुन्छ।
भाँचिएछ।
यहाँ त अनि फेरि पुरै बच्चा 80 वर्षको बच्चाहरू पनि घुमिदिन्छन् कि।
ए त्यो भयो भने त समस्या हुने भइहाल्यो नि।
ऊ यहाँ माथिल्लो पनि त्यस्तै छ है।
के गर्नु अब, यसको भनेको त बच्चाको लोड हो नि त होइन।
त्यो माथिल्लो त बच्चा
अब मस्त बसेर घुमिदिन्छन्।
त्यो चाहिँ भएन।
हिजो अस्ति हेरेको यहाँ पुरै क्या त्यो, यो पनि बच्चाको लागि बनाएको नि त हामीले होइन।
अघि पनि थियो यहाँ। हजुर
यहाँ जस 50 52काहरू पनि खेलिरहेको हुन्छ।
अध्यक्षजी सुरु खतरा हो नि त। हाम्रो अध्यक्षजी भइसकेपछि यसमा समस्या छैन। अब सुरु सञ्चालनमा आइसके पछाडि त यहाँ त चौकीदारको व्यवस्था गरिहाल्नुहुन्छ होइन।
चौकीदारको व्यवस्था छ,
अध्यक्षज्यूलाई पनि यहाँ चढाउने कि त?
होइन, चौकीदार छ त,
कुन ठुलो मान्छे खेल्छ मेरो नि त यो काम।
त्यो होइन कराउनु पर्छ नि।
यो म्याक्सिमम् अहिले चाहिँ योहरूमा खेलिरहेको मैले पनि देखिरहेको छु। ऊ त्यसमा चाहिँ होइन, यो र त्यसमा चाहिँ
यो यस्तो भएको थियो
बच्चा खेलाउन आउँछन् कि अनि आफै खेलिदिन्छन् क्या बाउ आमाहरू।
बाटो कभर हुँदो रहेछ कि दाजु यहाँ चाहिँ।
यो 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 फाइबर फाइबर
के
बच्चाहरूले
कहाँ यो सुरुमा हालेको त सबै खत्तम थियो नि, अनि यो पछि चेन्ज गर्नु लाग्यो। सुरुको त सबै चेन्ज
ल धरान 11को वडा अध्यक्ष लोकेन्द्र फागु।
होइन, उहाँ ढुङ्गा बोकेको नि हामी। आज हाम्रो श्रमदान थियो नि त, फेरि हाम्रो श्रमदानमा चाहिँ कोही आउँदैन।
बोलाउनु भएन अध्यक्षज्यूले, बोलाउनु भएन हामीलाई।
हाम्रो केटाहरूले हालेको थियो त, अमरहरूले हालेको थियो होइन। त्यसो मैले चाहिँ हेरेर आएको, ल है पुल जोगाउन आउँ है भनेर भन्दै थियो कि
ल धन्यवाद। मैले पनि हेर्न पाइनँ, म पनि आउने थिएँ। 8को भए पनि 16को जोगाउने मेरो पनि दायित्व हो नि त।
होइन।
हो नि
अनि यही हाम्रो झोलुङ्गे पुल माथिल्लोपट्टि बिहान 12 बजीसम्म जाली, 12-13वटा कतिवटा जाली लाएर।
अध्यक्षज्यू, तपाईँको वडामा त पछिल्लो समय त के हुन लाग्यो, श्रम मेला लागिरहेछ
हजुर ठिक छ सर,
हरा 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 होइन, हरा हरा।
है। त्यही त, हजारौँ श्रमदाताहरू यो तपाईँको यो बाटोमा नअट्ने गरी श्रमदाता आउने गरी यसरी काम भइरहेछ, यसलाई कसरी लिनुहुन्छ अध्यक्षज्यू?
दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ 16 र 11को सँगै। ल हेर्नुहोस्।
यसलाई हामी राम्रै लिनुपर्छ। काम भएको छ, कति वर्षपछि हुन्थ्यो, अहिले भएको छ। हुन त ढिलो चाँडो हुन्थ्यो होला कुनै बेला होइन त, अहिले भयो, त्यसलाई राम्रै।
हजुर, अब 11 दिनमा 158 मिटर सकिँदैछ भोलि है।
हजुर हजुर।
यो खासमा चाहिँ अब हुन त अब त्यो भिडमा मैले नभेटेर पनि हुनसक्छ अध्यक्षज्यू होइन, पर्सनल्ली धेरै चाहिँ म तपाईँको खोजी गरिरहन्थेँ, बिचमा आउनु भएको थियो भने भिडियो देखाएको थिएँ, बिचमा किन पो सहभागिता भएन अध्यक्ष?
हजुर त्यो होइन, त्यो सदस्यहरू हुनुहुन्थ्यो।
हजुर,
अब म फेरि वार्डमा पनि होइन, वार्डमा पनि त जनतालाई त दिनु पऱ्यो नि त फेरि समय। अनि म बेला बेला आउँथेँ, हिजो चाहिँ आइनँ न, बिचमा पनि आइरहेको थियो त।
त्यो भिडमा तपाईँलाई नभेटे रहेछ है।
म त्यो फेरि तलदेखि माथिसम्म आइनँ, म हेरेँ। म चाहिँ मेन चाहिँ अब जस्तो उहाँ दाइ भयो टिका दाइ, उहाँको घर यहीँ, अनि अर्को सागर भाइको घर यहीँ, अर्को हाम्रो उयो एउटा विक भाइ छ, के अरे हाम्रो मिस्त्री दाइ
हजुर हजुर, ओहो, उहाँ खटिरह। हजुर रबिन,
प्रवीण होइन, प्रवीण पनि भन्छ, रबिन पनि भन्छ।
प्रवीण,
त्यो भाइ हाम्रो 4-5 जना मिस्त्री छ क्या यहाँ।
हजुर,
उहाँ दाइहरू त 20 वर्षै भयो होला ड्रेनको काम गरेको।
ओहो,
अनि यो तपाईँहरू चाहिँ यहीँ बस्नुहोस् है, तपाईँहरू काममा पनि नजानुहोस्, बरु तपाईँहरूको हाजिराको व्यवस्था के गरी मिलाउने हो त्यो मिलाउनुपर्छ। त्यो श्रमदाताले सबै कुरोहरू जानेको हुँदैन, सामानहरू दिने हो भन्ने, मसला बनाउने एउटा पाटो भयो, मिस्त्री पनि चाहिन्छ है, लेभल हेर्ने, सबै चिज हेर्ने, त्यसैले तपाईँहरू बस्नुपर्छ भनेर उहाँहरू पनि ढुक्कै बसेर हाम्रो सागर भाइहरू त 7 दिन 6 दिन सबैले काम गरेको छ, सबैले काम गरेको छ। यहाँको स्थानीयहरू पनि निस्किएको छ, सबै राम्रो छ। हाम्रो जनप्रतिनिधिहरू पनि थियो, हाम्रो यहीँ स्वास्थ्य स्वयंसेविकाहरू पनि थियो।
हजुर,
अनि मलाई कतिले कमेन्ट त्यो बोलेको, फेरि म यो नबोलौँ भन्छु, बोल्नुपर्छ, कतिले कमेन्टमा हालिरहेको थियो होइन अध्यक्ष चाहिँ के हो, त्यो काम गरेको छैन त, हातमा हिलो सिलो छैन त, आएको सबैले काम गर्नुपर्छ भन्ने चिज होइन।
अध्यक्षज्यू छैनन् भनेर
उहाँको मुद्दा अब कस्तो लाग्यो होला, त्यसरी पनि कमेन्ट गरिरहेको थियो।
है।
म चाहिँ यहाँ हाम्रो साथीहरू खटेको छ कि छैन, कसरी गरिरहेको छ, मिस्त्रीहरू छ कि छैन, म त वार्ड पनि जानु पऱ्यो, देखाउनु पऱ्यो।
वार्डमा मान्छे कहाँदेखि काठमाडौँदेखि आएको हुन्छ, पहाडदेखि आएको हुन्छ, एक दिनमा काम सक्नुको लागि। अनि वार्डमा त जनतालाई सेवा दिने कुरामा त फेरि वञ्चित हुनु भएन नि।
अब अध्यक्ष, जस्तै यो तपाईँको वडामा एउटा नौलो संरचना बन्यो गोलो सिसाको है, यो एउटा देशमै पहिलो होइन।
हजुर हजुर।
त्यति मात्रै नभएर त्यसलाई प्रोटेक्सन गर्नका लागि हजारौँ मानिसहरू दायाँ र बायाँ श्रमदानमा जुटिरहनु भएको छ। यो संरचनाहरू बनेको बारेमा चाहिँ तपाईँ चाहिँ हजुर
सुन्नु न, यो संरचनाको विषयमा अलिकति यो विषयमा पनि मैले राखिहालेँ, अब तपाईँले सोधिहाल्नुभयो। यो विषयमा यो चिजहरूलाई जोगाउनुको लागि ड्रेनको अत्यन्त आवश्यक छ भनेर मेयर साहबलाई मैले अनुरोध गरेँ हो। त्यो श्रमबाटै हामी गर्ने भन्ने मैले धेरैचोटि तपाईँले मैले भन्दा पनि मेयर साहबलाई वडा अध्यक्षले तपाईँलाई यो विषयमा घचघचाउनु भयो कि भएन भनेर सोध्नुभयो भने अझ राम्रो होइन। मैले नै धेरैचोटि घचघचाउँदा घचघचाउँदा यो यहाँनिर ढुङ्गाको श्रम गरौँ, यो जाली लाउने काम पनि गरौँ भनेर तपाईँको श्रमदाता तपाईँले आह्वान गऱ्यो भने आउनुहुन्छ भनेर मैले धेरैचोटि मेयर साहबलाई त्यो अनुरोध पनि गरेँ होइन, गर्ने गर्ने भनेर। अब यसपालि भयो पनि। अब त्यहाँ अझै यो जाली लगाइमा अझै धेरै कुराहरू हेर्नुपर्ने छ, किनभने यो पानी आएको बेला तपाईँहरूलाई थाहा छ यस्तो बौलाएर आउँछ है, यति ठुलो पानी आउँछ, ढुङ्गा पारिपट्टिबाट फेरि यतापट्टि हान्छ है, अनि ढुङ्गा फेरि यत्रो ठुल्ठुलो ढुङ्गाहरू बगाएर ल्याउँछ नि।
हो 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 पारिपट्टि भत्केर फेरि यता डाइभर्ट गरिदिने
त्यसरी यो चाहिँ जस्तो खरेमा चाहिँ पानी मात्रै आउँछ, ढुङ्गा अरू चिजहरू आउँदैन होइन। सेउतीमा पनि त्यस्तो ढुङ्गाहरू खासै आउँदैन, यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू पनि बगाएर ल्याउँछ क्या। अनि त्यो भएको हुनाले यो चाहिँ जोगाउनु अत्यन्त आवश्यक छ, जरुरी पनि थियो। र अझै यसलाई स्थायी रूपमा चाहिँ फेरि यसले काम गर्दैन, स्थायी रूपमा काम यो तत्काललाई छेक्नुको लागि काम गर्छ, यसलाई अझ व्यवस्थित तरिकाले उयो गर्नुपर्छ। र यो माथि सङ्घीय सरकारमा हामीले दुईवटा तिनवटा योजना पठाउनको लागि जुन नगरपालिकाले पठाउने योजनामा एउटा यो सर्दुको यो यही एरियाको लागि पनि पठाएको छ, एउटा चिन्ने डाँडाको लागि पठाएको छ, जम्मा तिनवटा योजना पठाएको छ। अब त्यो सङ्घबाट पर्नुपर्ने हो यो सर्दुको लागि, यो यसको संरक्षणको लागि जहाँसम्म लाग्छ।
संरक्षणको लागि।
अब यो बन्दोबस्तको पर्सिको बजेटका भाषणमा आउँछ कि भन्ने हाम्रो बुझाइ हो होइन। आइदिए राम्रो, आएन भने पनि हाम्रै बलबुताबाट पनि केही न केही त गर्नै पर्छ।
अब अध्यक्षज्यू, कतिको चाहिँ यो तपाईँको वडामा यस्तो नौलो संरचना जो निर्माण सम्पन्न नभइकन चाहिँ देश विदेशदेखि लिएर हरेक ठाउँबाट यति चाहिँ यो केन्द्रित भएर हेर्ने र यो ठाउँमा घुम्न आउने, अहिले पनि यहाँ गेटमा आज बन्द छ भोलि आउनुहोस् भनिरहेको मैले देखिरहेको छु है। यति लोकप्रिय बन्यो कि यो ठाउँ।
म प्रायः आज दिनभरि जस्तो म त्यहीँनिर नै छु। म यहाँ ढुङ्गा बोकेर आइसकेपछि म त्यहाँ झन्डै 2-2.5 घन्टा बसेँ होइन। अब मेन कुरो यो बन्यो, अब यो हामीले जुन उद्देश्यको लागि बनाएको हो नि त्यो उद्देश्यको लागि चाहिँ अब त्यतापट्टि चाहिँ लाग्नु, अब यो बन्ने त 99% त भइसक्यो, अब 1% मात्रै छ होइन त।
हजुर सकियो।
अब यसलाई जुन उद्देश्यको लागि हामीले बहुभाषिक विद्यालय भनेर मेरो सबको कन्सेप्ट आयो, त्यसलाई हामीले पारित गरेर अब यो सकिन पनि लाग्यो। अब त्यस
ल यहाँनिर नाप्ने काम भइरहेको छ।
स्विङ ठुलो दुईवटा उहाँ छ, त्यो उयो स्विङ छ नि ऊ तल, त्यो केटाहरू दुई ठाउँमा त्यहाँ ढलाइ गर्दैछ। यो चाहिँ तपाईँको नाउको भयो होइन, त्यो स्विङमा चाहिँ अहिले त्यहाँ जाउँला, सानो सानो गरिदिनु भएको छ उहाँले, त्यो समस्या भएर।
त्यो कभरको उयो उसमा पनि ढलाइ गरेको थियो।
होस् अब अलिअलि त अब तपाईँले नि
त्यो अहिले फर्किँदाखेरि गर्नु न,
अलिअलि त सहयोग पनि गर्नुपर्छ है आफ्नै ठाउँमा।
त्यो पनि हजुरको तर्फबाट श्रमदानै भयो हो त होइन।
श्रमदानको माहौल छ होइन म्याम?
आफ्नो पनि दायित्व अपनत्व रहोस् अरे नि त जे पनि काममा चाहिँ मैले पनि मेरो व्यक्तिगत तर्फबाट के गर्न सकेँ भन्ने पनि महत्त्वपूर्ण कुरा हो नि त होइन।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद
अस्ति ड्रोनबाट आएको त कस्तो दामी फोटो आएको थियो यहाँ आएर क्या, अनि यो डोम चाहिँ देखाएको थियो नि
है।
ए ल यहाँनिर नापजाप भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु।
राख्नु
अब अझै माथि
होइन, यो एउटा सेट यो भयो, नाउ भयो,
त्यो अघि म जुन भन्नुभएको छ नि त्यहाँभित्रबाट चाहिँ तपाईँको यो दुईवटा सेट भइहाल्यो, अनि यो नाउ हजुर
दुईवटा सेट यो नाउ, अनि यहाँ ढक्कन तिनवटा फलामकै ढक्कन लगाएको छ ड्रेनमा, ठुल्ठुलो ढक्कन।
त्यतिभित्रबाट
अनि उपभोक्ताको अध्यक्ष उहाँ हो, उहाँले काम गर्नुभयो। सबभन्दा धेरै फलामकै काम धेरै हो।
साँच्चै नै सोह्रमा सबैभन्दा धेरै उयो कामहरू ठाउँहरू पनि छ क्या यहाँ नि। त्यो सुरुमा त्यो जुन अब यो पार्क भयो होइन, यहाँ काम गर्ने जति पनि छ नि त ठाउँ अझै पनि।
एउटा धरानको गहना पनि हो, आय स्रोत गर्ने पनि त हो नि त यहाँबाट त होइन। अब यति सब यो खालको संरचनाहरू चाहिँ बनेपछि चाहिँ नि मलाई लागेको यसरी जसरी यो संरचनाहरू बनेको छ यसले त तपाईँको दैनिक रूपमा चाहिँ आय स्रोत दिन्छ नि। तपाईँ एउटा पर्यटकीय स्थल पनि भयो, मान्छेले मनोरञ्जन लिनको लागि त तिर्नु नतिर्ने भन्ने कुरै हुँदैन। भोलि यहाँ साथीहरू व्यावसायिक पनि बन्न सक्नुहुन्छ होइन। राम्रो चाहिँ यहाँ चाहिँ अब हामीले जुन पर्यटकहरू चाहिँ यहाँ भित्रिन सक्नुभयो भने त यहाँ खाजासाजा नास्तासास्ता सबैको व्यवस्था गर्दाखेरि तपाईँको त्यसमा पनि सोह्रकै साथीहरूलाई पहिलो प्राथमिकतामा राखिदिने होइन, उहाँहरू व्यावसायिक पनि बन्नुहुन्छ।
हो, हजुर हजुर
यो राम्रो लागेको छ यसो हेर्दाखेरि।
र आज विशेष गरी यो टिम के को लागि यहाँ
हामी चाहिँ यो दैनिकै हुन्छ क्या म्याम, हप्तामा चाहिँ रेगुलर चाहिँ एकचोटि हामी यो योजना अनुगमन जति पनि धरानमा बनेको पूर्वाधार विकासका योजनाका कामहरू हुन्छ त्यसको अनुगमन गर्ने एउटा टोली समिति छ।
हजुर।
हजुर हो हो,
त्यो नगरपालिका कार्यपालिकाले नै बनाएको टोली हो। त्यसमा चाहिँ संयोजक चाहिँ उपमेयर साहब रहनुहुन्छ, स्वतः उपमेयर संयोजक, एकजना वडा अध्यक्ष अनि एकजना कार्यपालिका सदस्य अनि प्राविधिक टोली हो।
प्राविधिक टोली हजुर, उहाँहरू प्राविधिक टोली हुनुहुन्छ उहाँहरू चाहिँ।
अनि जति पनि संरचनाहरू बन्छ हामीले अनुगमन गरेर अनि अब त्यसको चाहिँ निगरानी राख्नु पऱ्यो, सही भएको छ कि छैन, गलत छ भने गलत छ भने, कमजोरी भयो भने यो कमजोरी भयो यहाँनिर यो चाहिँ भनेर पनि गर्न
ल सरी हजुर,
मापदण्ड अनुसार छ छैन भन्ने।
लगाएको छौँ। एकदम त्यो हामी सबै गर्छौँ। तपाईँको रोडहरूको पनि त्यो चेक गरी गरिकन होइन, त्यो अहिलेसम्म त्यसरी गरिरहेको छौँ।
ए हजुर
र योचोटि चाहिँ यहाँ के के बन्यो?
अहिले भनेको चाहिँ तपाईँको चाहिँ यो दुईवटा चाहिँ पिकनिक सेट रहेछ म्याम, यो दुईवटा पिकनिक सेट र अनि यो चाहिँ यो के भन्छ यसलाई, यो पिङ बच्चाहरूको नाउवाला पिङ, अनि यो तिनवटा ढक्कन छ भन्नुभएको छ।
हजुर। झुला नाउहरू।
त्यहाँसम्म हामी अहिले पुगिसकेकै छैनौँ।
हजुर
यहाँ कहाँनिर चाहिँ तिनवटा ढक्कन पनि छ अरे।
हजुर
त्यसले गर्दाखेरि अब 16 नम्बरमा राम्रै राम्रो काम भएको छ। म चाहिँ के भन्छ नि यहाँ 16लाई अलिक प्राथमिकता पनि राख्नुपर्छ किनभने यहाँ काम गर्ने ठाउँ त्यति पनि छ नि त होइन, त्यस्तो छ।
हजुर हजुर हजुर। ल अहिले चाहिँ हाम्रो म्यामले चाहिँ जानकारी गराउनु भयो। ल अनुगमन भइरहेको छ, उपमेयरको टिम नेतृत्वमा चाहिँ अनुगमनहरू भइरहेको भन्ने कुरो जानकारी गराउनु भयो भने यहाँनिर ल हेर्नुहोस्।